গোৰ্খা মহিলা মঞ্চ ভাদৈ শাখা সমিতিৰ উদ্যোগত বৃহত্তৰ ভাদৈবাসী ৰাইজৰ সহযোগত আৰু দুলিয়াজান আঞ্চলিক সমিতিৰ আতিথ্যত দ্বিতীয় বাৰ্ষিক মাঘে মাঘ সাংস্কৃতিক মহোৎসৱ 2026 শ্বহীদ নৃপেন বৰা সোঁৱৰণী প্ৰাথমিক বিদ্যালয়ৰ খেলপথাৰত উলহ মালহেৰে উদযাপন কৰা হয়। গোৰ্খা জাতি জনগোষ্ঠীৰ অন্যতম মহান পৰ্ব মকৰ সংক্ৰান্তি সংগতি ৰাখি গোৰ্খা মহিলা মঞ্চই মাঘে মাঘ গোৰ্খা সাংস্কৃতিক মহোৎসৱ পালন কৰি আহিছে। এনে অনুষ্ঠানত গোৰ্খা মহিলা মঞ্চ ভাদৈ পাঁচালী শাখা সমিতিৰ সভানেত্ৰী তাৰা লামাই ৰাতিপুৱা পতাকা উত্তোলন কৰি অনুষ্ঠানটি শুভাৰম্ভ কৰে। তাৰ পিছত শ্বহীদসকলক স্মৰণ কৰি এক গুছি বন্তি প্ৰজ্বলন কৰি স্মৃতি তৰ্পণ কৰে। লগে লগে হিয়াৰ আমঠু জুবিন গাৰ্গ আৰু গোৰ্খা জাতিৰ অমূল্য সম্পদ প্ৰয়াত প্ৰশান্ত তামাঙক গুছি বন্তি প্ৰজ্বলন কৰি স্মৰণ কৰে। উপস্থিত থাকে গোৰ্খা মহিলা মঞ্চ দুলিয়াজান আঞ্চলিক সমিতিৰ সভানেত্ৰী তুলসী ৰায়, সম্পাদিকা মঞ্জু থাপা, ভাদৈ পাঁচালী অঞ্চলৰ মুখ্য সমাজসেৱক সন্তোষ লিম্বু, মঞ্জিত ৰায়, গোৰ্খা সন্মিলন দুলিয়াজান শাখা সমিতিৰ উপসভাপতি শ্ৰী বিষ্ণু চেত্ৰী, টেক বাহাদুৰ সোণাৰ, টেং বিশ্বকৰ্মা উপস্থিত থাকে। মুখ্য অতিথি হিচাপে উপস্থিত থাকে গোৰ্খা উন্নয়ন পৰিষদৰ অধ্যক্ষ শ্ৰীযুত প্ৰেম তামাং উপস্থিত হয় মহিলা সবলীকৰণৰ ওপৰত বহু মন্তব্য দাঙি ধৰে। তাৰ পিছত জনপ্ৰিয় কণ্ঠশিল্পী সৃজনা ৰায়, তাৰাবীৰ লিম্বু গীতৰ শৰাই ৰাইজে উপভোগ কৰে। ডিব্ৰুগড়ৰ পৰা ৰোহিত গুৰুঙৰ ৰিপৰ্ট, টাইম 60 অসম।
हजुर हो, यो जुन चाहिँ द्वितीय वार्षिक माघे माघ सांस्कृतिक महोत्सव भइरहेको छ, यो चाहिँ हाम्रो गोर्खा महिला मञ्च भादोई शाखा समितिको उद्योगमा र बृहत्तर दुलियाजानवासी जनमानसको सहयोगमा साथै दुलियाजान गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको आतिथ्यमा जुन चाहिँ यो अनुष्ठान भइरहेको छ, यसको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि हाम्रो गोर्खा जाति भन्नु साथसाथै विभिन्न जातिले भरिएको यो गोर्खा महाजाति हो। महाजातिको छुट्टै हाम्रो एउटा संस्कृति छ। यो संस्कृतिलाई हामीले बचाउनुको निम्ति, संस्कृतिलाई जगडा गर्नुको निम्ति हामीले विभिन्न समयमा विभिन्न ठाउँमा कला र संस्कृतिलाई दर्शाउँदै आइरहेका छौँ र साथै महिलाहरूलाई सशक्तिकरण बनाउने क्षेत्रमा पनि हामीले काम गर्दै आइरहेका छौँ।
সকলোৰে পৰিচিত তেখেতকো আমাৰ
महिलाहरूको लागि विशेष गरेर त फ्री अफ कस्टमा अगाडिबाटै हाम्रो सानो उद्योग हाम्रो चलिरहेको थियो, जुन चाहिँ टेलरिङको थियो, टेलरिङ हाम्रो फ्री अफ कस्टमा हामीले दिइरहेका थियौँ। तर आज चाहिँ जुन चाहिँ हामीले कर्मशाला ल्याएका छौँ यहाँ फ्री अफ कस्टमा बी किपिङ ट्रेनिङ, तपाईँको यो टेलरिङको ट्रेनिङ, साथै ब्युटिसियनको ट्रेनिङ हामीले फ्री अफ कस्टमा आज शुभारम्भ गर्नु गइरहेका छौँ। यहाँ आउनुहुन्छ प्रशिक्षकहरू गुवाहाटी तामुलपुरबाट, खदा इन्डस्ट्रीको तर्फबाट उहाँहरू आउनुभएको छ र सम्पूर्ण दिदीबहिनीगणलाई नै घरमा बसेर कसरी दुई पैसा हामी कमाउन सकिन्छ वा हामी कसरी उन्नति हुन सकिन्छ त्यस विषयहरू लिएर उहाँहरू पनि हाम्रो निम्तोलाई रक्षा गरेर उहाँहरू आउनुभएको छ र अब एकछिनपछि नै हाम्रो यो कर्मशालाको शुभारम्भ हुनु जान्छ र यसमा कर्मशालाको साथसाथै उहाँले सर्टिफिकेट पनि हाम्रो दिदीबहिनीगणलाई प्रोभाइड गर्नेछ। धेरै नै खुसी लागेको छ। प्रथम स्टेप आज हाम्रो सफल हुँदैछ भन्ने म अनुभव गर्दैछु।
हजुर, अन्तमा हजुरसँग एउटा प्रश्न सोध्न चाहन्छु र वर्तमान 2026को विधानसभाको सभागम चलिरहेको छ र वर्तमानको सरकार बीजेपी पनि भइरहेको छ र गोर्खा जाति जनगोष्ठीको दीर्घदिनको दाबी चलिरहेछ गोर्खा अटोनोमस काउन्सिल। विशेष गरेर चाहिँ आगामी दिनमा अब जुन नतुन सरकार बन्नु गइरहेको छ, तपाईँहरूको परिकल्पना कस्तो छ, के भन्न चाहनुहुन्छ नतुन सरकारलाई?
र अहिले जुन चाहिँ सरकार चलिरहेको छ ती सरकारलाई नै म विशेष गरेर ध्यानमा मध्यनजर दिन्छु, किनभने उहाँहरूले जुन प्रकारको उन्नयनमूलक कामहरू गरेर गइराख्नु भएको छ, गोर्खा जातिलाई पनि धेरै नै महत्त्व दिइराख्नु भएको छ। गोर्खा जातिको जुन चाहिँ अब धनुष डी भुटारको थियो, जमिनको समस्याहरू थियो, साथै हाम्रो गोर्खा सर्टिफिकेटहरूको कामहरू थियो, सम्पूर्णमा उनीहरूले सपोर्ट पुर्याएर हामीलाई सजिलो पारिराख्नु भएको छ। र आशा गर्छु नयाँ जुन चाहिँ हाम्रो सरकार बनिन्छ ती सरकारले हाम्रो गोर्खा अटोनोमस काउन्सिलमा हामीलाई मद्दत पुर्याउँछन्। हामीलाई पाउनुलाई हामीले गोर्खा अटोनोमस काउन्सिल दिनुको लागि सफल हुन्छन् भन्ने म आशा राख्छु र दिएन भने पनि हामी युद्ध गरेर लिने हामी कोसिसमा छौँ।